गरिब भएकै कारण आफन्त र छिमेकीको अपमान, अभाव, दुःख, पीडा खप्न गाह्रो भएपछि बरु सबै परिवार एकैचोटि मर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कृति तामाङलाई। गाउँमा बुबाको नामको कुनै जग्गा जमिन नहुनु, मन्दिरको जग्गामा बसेर गरेको खेतीपातीले सधैँ अनिकाल लाग्नु, चार सन्तान लिएर आमाले गाउँ त्याग्नु, ललितपुरमा आएर सानो जग्गा भाडामा लिएर टहरा बनाइबस्नु, बुबाद्वारा आमालाई घरेलु हिंसा हुनु, आमाले ज्यामी काम गर्दै चारजना सन्तान हुर्काउनु, पढाउनु, छोराछोरी पाल्न इँटा बोक्ने काम धेरै वर्ष गरिसके पछाडि आमाको ढाडको हड्डी खिएर थला पर्नु, जेठी छोरी कृतिमाथि जिम्मेवारी आइपर्नु, 10 कक्षा पढ्दै गर्दा ज्यामी काममा लाग्नु, नर्क जस्तै थिए ती दिनहरू। पटक पटक खाडी देश जान खोज्नु तर असफल हुनु। मेहनती देखेर टिकटकमा चिनेका एकजना दाईले इपिएसबाट कोरिया आउन सल्लाह दिँदै भाषा पढ्नको लागि 20,000 पठाइदिनु। यसरी नै सुरु भएको थियो कोरिया आउने यात्रा कृति तामाङको। आज कोरिया आएको पनि एक वर्ष बितेको छ। नेपालमा हुँदा दुःख पीडाले भिजेका कृतिका आँखाहरूबाट आजभोलि खुसीका आँसुहरू बगिरहेका छन्। बुबाको साथ बिना पनि आमाले एक्लै आफूहरूलाई पढाएर सही बाटोमा हिँडाएर आज यो ठाउँसम्म आउन सकेको कारण कृतिले आमाको खुसीको लागि आफ्नो जीवन अर्पण गर्न चाहन्छन्। उनी कृति तामाङसँगको कुराकानी अघिल्लो भिडियोमा पनि छ भने आजको यस भिडियोमा बाँकी कुराकानी म विनोद बान्थवराईको साथमा।
जहाँ गए पनि मेरो आमा भनेर जाने एउटा गन्तव्य होस् के ठाउँ, एउटा जग्गाको टुक्रा भए पनि दिन सकौँ भन्ने चाहिँ छ मेरो मनमा।
ए आमालाई,
आमालाई त्यति छ मेरो रहर, त्यति मात्रै।
आमाको लागि त्यस्तो सोच्नु भएको छ?
सुन लाउने बेस पनि रहर थियो, एक वर्ष भयो मैले दिन सकेको छैन, अब चाहिँ दिन्छु छिट्टै, किनभने मेरो सबै व्यवहार सक्यो अब।
ए ऋणहरू?
हजुर, बहिनी पनि विदेश पठाएको थियो अलिअलि पैसा, अनि मलाई चाहिँदैन मलाई है, मलाई बुढा छोरछोरी बरु म यस्तो लाग्छ कि मैले घरबार बनाएँ, बिहे गरेँ, छोरछोरी जन्माएँ भने पछि म मेरो आमालाई केही भयो भने म पनि मरिहाल्यो भने तिनीहरूलाई अत्याचार हुन्छ नि त होइन।
ए हो, माइली त्यो खालको।
म त जान्छु, मेरो पछाडि उनीहरूलाई नराम्रो हुन्छ जस्तो लाग्छ, त्यही भएर मेरो आफ्नो जिन्दगी अघि नबढाउँ जस्तो लाग्छ क्या मलाई।
त्यसो लाग्छ
हजुर, त्यस्तो लाग्छ।
है।
घर त नहोस् पनि बरु है, टहरै पनि ठिकै बसौँला, तर जग्गाको टुक्रा चाहिँ म जोड्छु नै भन्ने छ,
जग्गा चाहिँ किन त्यो लागेको? तपाईँहरूको सिन्धुपाल्चोक पनि आफ्नो नभएर हो कि?
आफ्नो छैन। अनि त्यसपछि अब त्यो अहिले जग्गामा भाडामा बसेको त भोलि साहुले बेच्न सक्छ होइन, ल जाऊ भन्छ, भोलि म पनि आफ्नै पर्सनल पीडामा हुन सक्छु।
भन्छ।
अनि मेरो आमाले
त्यो कुराले बढी मनमा चाहिँ लागेको।
छोरी दुःखमा छ भनेर मलाई नभनिकन छोड जा भनेर अर्को ठाउँमा सर्नु होला, अनि म चाहिँ मनमा होइन मेरो मम्मी यहाँ छ म सरप्राइज दिन्छु भनेर जाँदा नहोला नि त, कति पीडा हुन्छ जस्तो लाग्छ कि त्यो बेलामा।
ए त्यो लाग्छ मनमा।
त्यही भएर म चाहिँ एक टुक्रा जग्गा भए पनि दिन सकौँ भन्ने चाहिँ छ मेरो।
छ।
17-18 तलासम्म म बोकेर जानुहुन्थ्यो, खुट्टा काम्दै लक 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 मम्मीले त्यस्तो गरेर
कति वर्ष त्यस्तो घर बनाउनेमा ज्यामी गर्नुभयो मम्मी? लगभग धेरै वर्षै?
गर्नुभयो नि 24 वर्षदेखि अनि 40-35 वर्षसम्म त गर्नुभयो होला।
ए बुवासँग कुरा हुन्छ?
बुवासँग बोल्नुहुन्न बुवा त,
त्यति हुन्न। बसाइ चाहिँ सँगै बस्नुहुन्छ कि?
कहिलेकाहीँ आउनुहुन्छ घरमा, कहिले आउनुहुन्न।
किन उहाँ विरक्त लागेर कि छुटिनु भएको कि?
रक्सी खाएर दुःख दिनुहुन्छ, त्यस्तै हो, रक्सीले बिगाऱ्यो भनौँ न।
ए रक्सी खानु बानी, दुःख उहाँलाई बढी तनाव भयो होला रक्सी खानुभयो पहिलाबाट है?
खोइ तनाव त के को भन्नु र,
ए उहाँले त्यति तनाव लिनु भएन पहिलाबाटै?
घरमा एकछिनका केही भाँच्नु पर्दैन थियो, बाबाले टार्नु पर्दैन थियो केही पनि।
ए मम्मीले सबै गर्ने?
मम्मीले सबै मम्मीले हो।
ए दुःखले के सिकाउँछ तपाईँ? कस्तो लाग्यो दुःख पाउनुभयो?
दुःखले सहनु सिकाउँछ मान्छेलाई हो, परिस्थितिमा कसरी लड्ने, मान्छेलाई मान्छेको असली व्यवहार चिनाउँछ मान्छेलाई, पैसाले भनौँ परिस्थितिले भन्दा।
सहनु सिकाउँछ है।
पहिला पहिला हामीलाई कसैले पनि फोन गर्दैन थियो कि, हामीले गर्दाखेरि पनि भ्याएन यस्तो उस्तो हुन्थ्यो। समय त्यस्तो हो कि उनीहरूको मनस्थिति त्यस्तो हो, त्यो त म जान्दिनँ है, भगवान्लाई थाहा होस्।
वास्ता नगरेको।
हजुर त्यो
अब जो पनि हुन्छ नि निम्न स्तरकोलाई अलिकति माथिले वास्ता गर्दैन नि त, तर भोलि उसको भविष्य कस्तो बन्ने हो होइन, भोलि उसले राम्रै गर्नु पनि सक्छ भन्ने चाहिँ सोच्दैन नि त।
हजुर हो। अनि अहिले चाहिँ अनि दिनदिनमै फोन गर्नुपर्ने, अनि त्यो माया छ, सम्बन्ध रगतको नाता छ, हामीलाई तिम्रो चिन्ता छ, त्यस्तो देखाएर के चाहिँ जताउनु हो?
ए
हाम्रो मनमा त थाहा छ नि त सत्य के हो, त्यो लुकेको छैन। अनि हामी चाहिँ मुखले प्याच्चै भन्न नसक्ने मान्छेलाई त्यो दुःख रहेछ क्या दाजु।
ए चिन्ता गरे जस्तो गर्ने।
जुन अवस्थामा अहिले खुसी छु नि, मान्छेलाई हाँसेको देख्यो, खुसी देख्यो, यसको जिन्दगीमा दुःखै छैन जसरी बोल्छन्, व्यवहार गर्दो रहेछन् नि त।
अनि म चाहिँ के देखाउन चाहन्छु भने सत्य के, सत्य सत्य भएर जिउँदाखेरि आफूलाई एउटा कन्फिडेन्ट हुँदो रहेछ क्या। थाहा पायो पायो, मान्छेले कुरा काट्छ भन्ने डरै हुँदैन कि, किनकि थाहा छ मैले नै एक्सपोज गरेको हो, मलाई मेरो बारेमा मैले भनेको र थाहा पायो, गर कुरा काटा जस्तो लाग्छ क्या मलाई।
ए
अरूले थाहा पाउला कि, अरूले आफ्नो दुःख थाहा पाउला कि भनेर बस्यो होइन, अनि मान्छेले थाहा पायो भने त्यसमै ट्रिगर गर्ने, अट्याक गर्ने।
है, त्यो त झन् आफूलाई अप्ठ्यारो हुन्छ नि त।
बरु मै खोलिदिन्छु, भनिदिन्छु म यही दुःखबाट आएको, म खाना नपाएर कति दुःख सङ्घर्ष गरेर पानीसँग बिस्कुट चोपेर बाँचेको मान्छे हो, लु थाहा पाऊ भनेर मैले बनाएको। त्यही भएर बिना जन्मेको होस् र ठुलो कुरा गर्छस् भनेर भन्नुहुन्छ मलाई होइन।
ए ए
म के भन्छु भनेदेखि त्यो कुनै पनि सन्तानले त्यो पशुले भन्दा धेरै दुःख पाउनुभन्दा त्यो बाबै नहोस्, नजन्मोस् कि किन जन्मिनु होइन, जन्मेर त्यत्रो दुःख पाउनु छ भने नजन्मोस् भन्छु म, बाबै नहोस् भन्छु म, बरु
संसारमै नजन्माउँ है।
नजन्म बरु आनन्द। त्यो कमसेकम त्यो आमाको जिन्दगी त अलिक राम्रो हुन्छ नि, आमा त अलिक सुखले बाँच्न सिद्धो कुरा त्यो आमालाई पनि त शान्ति पाउँछ नि हो।
छोराछोरी त जन्मेन सिद्धियो कुरै होइन, आमाले त कमसेकम शान्ति त हुन्छ होइन।
त्यो होइन जे भने नि बाउ जे भने आमा हो, मलाई त्यो मन पर्दैन।
ए
कतिको आमाले बेचिदिएको छ, मारिदिएको छ होइन, मान्छे भन्दैमा हुँदैन, कसैको मानवता नै हुँदैन कि। पैसा नभएर आफ्नो आमाको आयो अथवा सुनेर बस्ने त्यो छोरी जति विवश चाहिँ कोही हुँदैन कि संसारमा। मलाई त उता दुःख परेको बेलामा त मान्छेहरूले त्यो बुढी मरेको, बुढी पहिला गएको मान्छेहरूसँग बिहे गर त्यस्तो अवसर पनि ल्याइदिन्थ्यो कि।
लाउँथ्यो?
मेरो आमाले मेरो छोरीमा के कमी देखिस् तैँले, आँखा देखेको छैन कि मेरो छोरीले हात भाँचेको छ कि बोली आउँदैन कि यसको,
अवसरहरू त चाहिँ
के देखिस् तैँले भनेर मेरो आमाले गत्रा हकार्नुहुन्थ्यो।
ए हकार्नुहुन्थ्यो?
मेरो माइली पनि साइप्रस छ, अनि त्यस्तै अलिअलि पढेँ हजुर, खर्च त्यसैले गर्दा अलि सकेको थिएन, अब छिट्टै सुन पनि दिन्छु मम्मीलाई।
ए ए साइप्रसमा। ए भनेपछि त दुईजना कमाउने हुनुहुन्छ नि। मम्मीको लागि त्यस्तो धेरै सोच्नुहुन्छ है?
हजुर, बरु मलाई नहोस् केही पनि जस्तो लाग्छ, मलाई केही चाहिँदैन, एक सरो लाउने र खाने भयो, पेट भोकै नहोस्, कमाइ गर्नु पऱ्यो, बल चाहिन्छ नि त त्यसको लागि।
मम्मीलाई चाहिँ खुसी बनाउनु मन छ।
मम्मी चाहिँ एकदम खुसी हुनु पऱ्यो, त्यति छ मेरो।
मम्मीको लागि घर बनाउनु मन छ है?
घर त नहोस् पनि बरु है, टरै पनि ठिकै बसौँला, तर जग्गाको टुक्रा चाहिँ म जोड्छु नै भन्ने छ,
जग्गा चाहिँ किन त्यो लागेको? तपाईँहरूको सिन्धुपाल्चोक पनि आफ्नो नभएर हो कि?
आफ्नो छैन। अनि त्यसपछि अब त्यो अहिले जग्गामा भाडामा बसेको त भोलि साहुले बेच्न सक्छ होइन, ल जाऊ भन्छ, भोलि म पनि आफ्नै पर्सनल पीडामा हुन सक्छु।
भन्छ।
अनि मेरो आमाले
त्यो कुराले बढी मनमा चाहिँ लागेको।
छोरी दुःखमा छ भनेर मलाई नभनिकन छोड जा भनेर अर्को ठाउँमा सर्नु होला। अनि म चाहिँ मनमा होइन मेरो मम्मी यहाँ छ म सरप्राइज दिन्छु भनेर जाँदा नहोला नि त, कति पीडा हुन्छ जस्तो लाग्छ कि त्यो बेलामा।
ए त्यो लाग्छ मनमा।
त्यही भएर म चाहिँ एक टुक्रा जग्गा भए पनि दिन सकौँ भन्ने चाहिँ छ मेरो।
छ। तपाईँ हातमा टाटुको के हो?
यो आमा नै हो, यो मम लेखेको मेरो माइली बहिनीले खोपिदिएको यो।
ए यस्तो हो, MOM
हजुर हजुर, सबैले 303 भन्नुहुन्छ।
303 जस्तो देख्छ, तर माथिबाट ठाडो रहेछ नि मम।
हजुर, हेर्दा चाहिँ सियोले खोपिदिएको माइलीले, माइली बहिनी चाहिँ अलिक कडा।
ए मम्मीले तपाईँहरूलाई जति दुःख सहेर हुर्काउनु भयो, तपाईँहरू त्यसमा चाहिँ धेरै नै सोच्नु हुँदो रहेछ नि, त्यस्तो है?
हजुर एकदम आफूले चित्त सही गरेर गऱ्यो भने बालबच्चा पनि राम्रै निस्किँदो रहेछ जस्तो लाग्छ मलाई।
लाग्छ है?
हजुर हो
गरिब भयो नि होइन, खाइ नखाइ जस्तै अब राम्रो स्कुलमा पढाउनु नसके पनि ब्लडबाट आउने गुणहरू पनि हुन्छ नि त नि।
एकदम, नसके पनि होइन, ठुलै शिक्षा पनि चाहिँदैन क्या मान्छेले, जुनसुकै कुनामा गयो नि बेची नखाओस् न मान्छेले होइन, लाटो नबनाओस्, त्यति शिक्षा भयो भने नि पुग्छ क्या। सक्नेले पढ्छन्, सक्नेले गर्छन् नि, अब नसक्नेले होइन पढ्छु नै भनेर बाउआमाको टाउकोमा ऋण थुपारेर कहाँ जाने भन्नु त।
त्यो पनि नगर्दा हुन्छ है, आमा बुवालाई बढी प्रेसर किन दिने।
हो
जस्तै तपाईँहरू पनि त त्यति दुःखबाट आएर जे पनि गलत बाटोमा लाग्नु भएन होइन, अब के गर्नुपर्छ भनेर सोच्नुभयो, यहाँ पुग्नुभयो, बहिनी पनि उता जानुभएको रहेछ, अब राम्रो हुन्छ नि है।
हजुर हजुर, अब त राम्रै हुन्छ,
दुईजना कमाउने हुनुभयो, अब दुईजना बहिनी भाइहरू पनि बढ्छन्, ज्ञानी छन् होला नि।
पढ्दैछन् उनीहरू पनि, ज्ञानी छन् अलिक, हामीभन्दा चाहिँ कमै ज्ञानी छन् तर ज्ञानी छन्।
ए कम यो समयले गर्दा अलिकति दुःख पनि त तपाईँहरू जति पाएन नि त, अनि त्यो कारणले हो।
हजुर कम हुँदै गयो। हजुर,
दुःखले के सिकाउँछ तपाईँ, कस्तो लाग्यो दुःख पाउनुभयो?
दुःखले सहनु सिकाउँछ मान्छेलाई हो, परिस्थितिमा कसरी लड्ने, मान्छेलाई मान्छेको असली व्यवहार चिनाउँछ मान्छेलाई, पैसाले भनौँ परिस्थितिले भन्दा।
सहनु सिकाउँछ है। अहिले तपाईँसँग पहिला अलिक नराम्रो व्यवहार गर्ने आफन्त साथीहरू पनि राम्रो बोल्छन्, खोज्छन् गाउँतिर?
हजुर, बोल्न त अलिअलि खोज्छन्, तर मलाई मान्छेको त्यो बदलिरहने प्रकृति मन पर्दैन मलाई। मलाई जस्तो थियो पहिला त्यस्तै हो, बोल्न आए पनि म त्यति साह्रो वास्ता गर्दिनँ।
वास्ता गर्नुहुन्न, किनभने पहिला अर्कै थियो होइन। अब उसले तपाईँलाई राम्रो ठानेको होइन कि तपाईँको प्रगति पैसा देखेर चेन्ज भएको हो नि त।
हो, मेरो बदलिएको समयलाई राम्रो गरेको उसले, त्यही भएर म वास्ता हुँदैन, म उत्तरै दिँदिनँ, जवाफै दिँदिनँ के।
त्यही कारणले खासै वास्ता हुन्न। ए
सक्यो, मन लाग्यो यसो कहिलेकाहीँ जवाफ दिइदिन्छु, फोन अरूले गरे उठाउँछु। किनभने पहिला पहिला हामीलाई कसैले पनि फोन गर्दैन थियो कि, हामीले गर्दाखेरि पनि भ्याएन यस्तो उस्तो हुन्थ्यो। समय त्यस्तो हो कि उनीहरूको मनस्थिति त्यस्तो हो, त्यो त म जान्दिनँ है, भगवान्लाई थाहा होस्।
वास्ता नगरेको।
हजुर, त्यो
अब जो पनि हुन्छ नि निम्न स्तरकोलाई अलिकति माथिले वास्ता गर्दैन नि त, तर भोलि उसको भविष्य कस्तो बन्ने हो होइन, भोलि उसले राम्रै गर्नु पनि सक्छ भन्ने चाहिँ सोच्दैन नि त।
हजुर। हो। अनि अहिले चाहिँ अनि दिनदिनमै फोन गर्नुपर्ने, अनि त्यो माया छ, सम्बन्ध रगतको नाता छ, हामीलाई तिम्रो चिन्ता छ, त्यस्तो देखाएर के चाहिँ जताउनु हो?
ए
हाम्रो मनमा त थाहा छ नि त सत्य के हो, त्यो लुकेको छैन। अनि हामी चाहिँ मुखले प्याच्चै भन्न नसक्ने मान्छेलाई त्यो दुःख रहेछ क्या दाजु।
ए चिन्ता गरे जस्तो गर्ने
मुखले हामीले फ्यात्त उनीहरूलाई मनमा घोच्ने भन्न सक्दैन, अनि त्यो नसक्ने भएपछि उनीहरूले होइन हामी त जहिले यत्तिकै राम्रै थियौँ जसरी बन्न खोज्छ कि।
सक्दैन, सोध्छ। ए ए उनीहरूले थाहै छैन जस्तो होइन, पहिलाबाटै राम्रै छ, उनीहरूले यो हामीले यति घोचेको बुझेको छैन भन्ने टाइपले सोच्ने।
थाहै छैन जस्तो, बुझेको छैन, लाटै सोध्छन् क्या मान्छेलाई। खोइ म मान्छेको त्यस्तो बदलिने व्यवहारलाई चाहिँ म अचम्म लाग्छ। अब जानेकै त्यति होला नि त, भगवान्ले उनीहरूलाई दिएकै मनै त्यति होला जस्तो लाग्छ।
अनि त्यो टिकटकतिर
हजुर
भिडियो बनाउनुहुन्छ नि के के भनेर होइन, धेरै कुराहरू भन्नुहुन्छ, त्यही भएर धेरै मान्छेले मन पनि पराएको छ नि है।
हजुर हजुर हजुर।
भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो खासमा? आफ्नो दुःख पोख्नु, आफूलाई अलिकति शान्त पार्नु, अरूलाई पनि केही थाहा दिउँ जस्तो हो कि त्यत्तिकै हो?
त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि म जुन अवस्थामा अहिले खुसी छु नि, मान्छेलाई हाँसेको देख्यो, खुसी देख्यो, यसको जिन्दगीमा दुःखै छैन जसरी बोल्छन्, व्यवहार गर्दो रहेछन् नि त। अनि म चाहिँ के देखाउन चाहन्छु भने सत्य के, सत्य सत्य भएर जिउँदाखेरि आफूलाई एउटा कन्फिडेन्ट हुँदो रहेछ क्या। थाहा पायो पायो मान्छेले कुरा काट्छ भन्ने डरै हुँदैन कि, किनकि थाहा छ मैले नै एक्सपोज गरेको हो, मलाई मेरो बारेमा मैले भनेको र थाहा पायो, गर कुरा काटा जस्तो लाग्छ क्या मलाई।
ए
त्यही भएर पनि बनाएको हो।
कति त्यो लुकाएर अप्ठ्यारो माने माने धक मानेर कसरी किन बस्ने भन्ने है, त्यो त झन् आफूले अप्ठ्यारो हुन्छ नि त।
हजुर। हो, अरूले थाहा पाउला कि, अरूले आफ्नो दुःख थाहा पाउला कि भनेर बस्यो होइन। अनि मान्छेले थाहा पायो भने त्यसमै ट्रिगर गर्ने, अट्याक गर्ने। बरु मै खोलिदिन्छु, भनिदिन्छु म यही दुःखबाट आएको, म खाना नपाएर कति दुःख सङ्घर्ष गरेर पानीसँग बिस्कुट चोबेर बाँचेको मान्छे हो, लु थाहा पाऊ भनेर मैले बनाएको त्यही भएर।
ए
अनि त्यसपछि म जस्तो अवस्थामा भएको मान्छेले पनि हरेस नखाओस्, यसरी त मान्छे त्यस्तो ठाउँसम्म पुग्दो रहेछ, हामी चाहिँ किन गर्न सक्दैनौँ भन्ने एउटा प्रेरणा पनि होस् भनेर चाहिँ बनाएको। फर्स्टमा चाहिँ मैले यस्तो हुन्छ भनेर सोचेको थिएन, मान्छेले मन पराइदिनुहुन्छ भनेर एउटा बनाएँ। अनि बिस्तारै राम्रो रेस्पोन्स, नेगेटिभ कमेन्ट म आफूको मनमा आङ्कलन गर्छु क्या, नेगेटिभ कमेन्ट यतिवटा आयो भने म बनाउँदिनँ भन्ने गर्छु।
ए राम्रो।
अनि आउँदैन नेगेटिभ कमेन्ट, आयो भने एउटा दुइटा आउँछ, अनि त्यो एउटा दुइटाको लागि मेरो जिन्दगी किन रोक्छु म होइन। त्यही भएर अनि म कन्टिन्यू गर्छु, अरूको लागि पनि राम्रो होस् भन्ने चाहन्छु म।
हो। जस्तै अब कुनै समयमा हामी सबै परिवार यति दुःख भन्दा त बरु एउटै चिहान भए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो नि है।
हजुर, सोच्थेँ म एकदम,
अहिले त फेरि यो समय है, अब समयले त मान्छेलाई कति बदल्दो रहेछ होइन, आफ्नो अवस्थाहरू पनि है।
फेरि बदलिरहेको छ। हजुर,
सिक्ने कुरो धेरै छ नि जिन्दगीबाट, तपाईँको भोगाइबाट सानो उमेरमा अरूले पनि सिक्नुपर्ने छ, तपाईँ आफैले पनि सिक्नुपर्ने कुरा छ नि।
एकदम धेरै सिक्ने कुरा छ। हो, मैले पनि धेरै सिक्नुपर्ने, सिक्दै जानुपर्ने, जिन्दगीमा नै सिकायो।
अगाडि अब के गर्ने कुराहरू छन्, जस्तै कस्तो दुःख पऱ्यो भने पनि अब सक्छु भन्ने लाग्छ अब चाहिँ?
अब जस्तो दुःख परे सक्छु, आमासँग चाहिँ छुट्नु नपरोस्, त्यति छ मेरो।
आमासँग छुट्नुपर्छ।
मलाई लाग्छ कि
आमा भनेपछि ज्यान दिने जस्तो
बरु कुनै यात्रामा जाओस्, हामी दुईजना एकै च्यान होस् जस्तो लाग्छ क्या।
त्यस्तो है, त्यो खालको।
हो, मलाई चाहिँदैन मलाई है मेरो बुढा छोरछोरी, बरु म यस्तो लाग्छ कि मैले घरबार बनाएँ, बिहे गरेँ, छोरछोरी जन्माएँ भने पछि म मेरो आमालाई केही भयो भने म पनि मरिहाल्यो भने तिनीहरूलाई अत्याचार हुन्छ नि त होइन। म त जान्छु, मेरो पछाडि उनीहरूलाई नराम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर मेरो आफ्नो जिन्दगी अघि नबढाउँ जस्तो लाग्छ क्या मलाई।
त्यस्तो लाग्छ।
हजुर, त्यस्तो लाग्छ।
तर त्यस्तो साह्रै पनि किन सोच्ने होइन, राम्रै हुन्छ। अनि अब तर जे भए पनि तपाईँले जति नै मन परेको केटा होस् अथवा उसले जति माया गरे पनि आमा चाहिँ तपाईँको त्यस्तो
हजुर हजुर, आमाभन्दा माथि जान सक्दैन।
आमालाई चाहिँ सधैँ साथ होस् भन्ने लाग्छ तपाईँलाई।
हजुर हजुर
जस्तो कोरिया पनि त अब काम गर्दाखेरि दुःखहरू छन् है, यहाँ पनि भोगाइहरू कतिको सुसाइड गरेका छन् भाइ बहिनीहरूले।
हजुर।
कोरियामा चाहिँ कतिको दुःख पाउनुभयो त एक वर्षमा?
कोरियामा त दुःख त पाइएन नै भनौँ।
ठिक ठिकै हो कि ठिक ठिकै छ है
नेपालमा कामहरू गरेर त्यो सरसफाइ गर्ने केमिकल एभ्रिथिङ सबैको नलेज मैले कलेक्ट गरिसकेको थिएँ। अनि त्यसपछि हजुर काम नगरिकन आउनेलाई मात्र हो गाह्रो जस्तो लाग्छ मलाई।
नेपालमा? मम्मीलाई के भन्न चाहनुहुन्छ?
मम्मीलाई
अब दिनदिनै फोनमा बोल्नुहुन्छ तर अब पब्लिकमा है तपाईँको भिडियो त हेर्नुहुन्छ नि उहाँले, खुसी पनि हुनुहुन्छ होला
हजुर, मम्मीलाई चाहिँ हेर्नुहुन्छ जहिले खुसी हुनुहुन्छ नि, रुइरहनुहुन्छ मेरो भिडियो हेरेर।
अहिले?
हजुर, अनि त्यही भएर बनाउनु मन लाग्दैन मलाई धेरै जस्तो। पब्लिकमा चाहिँ डिमान्ड आउँछ बनाउनु न बनाउनु, खुसीले हो मेरो छोरीले बुझ्यो जे भए पनि भन्ने हुनुहुन्छ मम्मीलाई।
अहिले त खुसीले होला नि त, खुसीको आँसु।
मम्मीलाई म के भन्छु भनेदेखि
भनेपछि तपाईँको भिडियो त तपाईँको टिकटकमा मम्मीले धेरै हेर्नुहुन्छ, रुनुहुन्छ।
हजुर हो एकदम रुनुहुन्छ।
छोरी देखेर कति उहाँलाई अहिले त कति गर्व होला नि है, आनन्द खुसी
ओहो मैले नि केही राम्रो गरेको थिएँ होला र तिमीहरूको पनि बुद्धि यतिको भयो भन्नुहुन्छ।
भन्नुहुन्छ,
हजुर, भगवान्ले हेर्नुभयो भन्नुहुन्छ। भगवान्मा चाहिँ एकदम मान्नुहुन्छ कि मम्मी।
विश्वास गर्नुहुन्छ।
म चाहिँ दुःख पर्दाखेरि चाहिँ धेरै आत्तिने मान्छे म, त्यही भएर ए भगवान् नि छैन जस्तो छ, यस्तो किन हुन्छ नभए होइन, आफ्नो साँचो मनले कसैको नचिताएको भलो नगरेर यति दुःख गर्दा पनि यो दुःखको समय किन गर्दैन जस्तो लाग्थ्यो कि, तर धैर्य रहेछ जे पनि।
ए मम्मीले के भन्नुहुन्छ? मिडियाबाट सबैले थाहा पाउनुहुन्छ मिडियामा भनेपछि होइन, के भन्नुहुन्छ आफ्नो मनबाट?
हजुर, मम्मीलाई म अहिले जस्तो हुनुहुन्छ जहिले त्यस्तै हुनु भन्न चाहन्छु। अनि आफ्नो स्वास्थ्यलाई सबैभन्दा माथि राख्नु भन्न चाहन्छु, किनकि स्वास्थ्यको दुखाइ त्यो अरूले बोकेर बोक्न मिल्दैन। मनको पीडा बरु खोलेर अलि सान्त्वना दियो, मन मिल्ने मान्छे पायो भने त्यो बिसाउन सकिन्छ क्या, तर शरीरको रोग लागेको दुखाइ आफूले सहेर्ने बाहेक उपाय नै छैन त्यसको। त्यही भएर आफ्नो शरीरको दुखाइ चाहिँ जति सक्दो कम गर्नुलाई जे खाएर हुन्छ जसरी हुन्छ, अब प्र्याक्टिकल भएर चेन्ज गरिराख्दाखेरि थाहा हुन्छ नि त आफूलाई, ओहो यसले चाहिँ अलि जाति भएको हो कि क्या हो, जे हुन्छ त्यही गर्नु भन्नुहुन्छ भन्छु म। पैसाको मलाई मतलब छैन, मलाई धेरै जमाउनु डङ्गुर पार्नु छैन। मेरो भाइ बहिनी पनि छ, गरे गर्छन् नगरे गर्दैन उनीहरूले, मेरो भागको म गर्छु भन्ने लाग्छ मलाई।
अहिले काम गर्नुहुन्छ कि गर्नुहुन्न?
मम्मी अँ गर्नुहुन्न नि, उठ्न र बस्नलाई त कति गाह्रो हुन्छ, ढाडको हड्डी खिएको नि त, अब हिँडडुल गर्नु पनि धेरै सक्नुहुन्न, त्यस्तै हो।
ए खासमा के काम गर्नुभयो अरे त्यस्तो भएको?
पहिल्यैदेखि ज्यामी काम गर्नुभएको मम्मीले त, यहाँ छिर्नु भएकोदेखि पहिलाको त्यो हाउसिङमा काम गर्नुभएको मलाई याद छ, म सानो थिएँ त्यो बेलामा, 10-11 वर्ष हाउसिङमा।
घर बनाउनेतिर,
हजुर, ठुलो ठुलो हाउसिङ हुन्छ नि त, अग्लो अग्लो, 17-18 तलासम्म म बोकेर जानुहुन्थ्यो, खुट्टा काम्दै लक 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 मम्मीले त्यस्तो गरेर
बिल्डिङ बनाउनेमा कति वर्ष त्यस्तो घर बनाउनेमा ज्यामी गर्नुभयो मम्मी? लगभग धेरै वर्षै?
गर्नुभयो नि 24 वर्षदेखि अनि 40-35 वर्षसम्म त गर्नुभयो होला, त्यत्रो वर्ष गर्दा।
ए 24 वर्षको उमेरदेखि तपाईँहरू ललितपुर आएदेखि ज्यामी गर्नुभएको 35
हजुर हजुर, 35 वर्षमै गर्नुभयो होला।
10 वर्ष।
हजुर, मेरो मम्मी पनि फेरि छोराको जस्तै बल निकालेर गर्नुपर्ने, ठग्नु नजान्ने, त्यो आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राखेर गर्नुपर्ने रहेछ काम गर्दाखेरि। सक्छु भन्दैमा नगर्नु पर्ने रहेछ।
हो हो।
सबै मान्छेले त काम चाहिएको, हाम्रो स्वास्थ्यलाई किन माया छ होइन, ए यसले गर्छ भन्यो जहाँ पनि खटाइदिइहाल्छ, अनि हामी पनि यसले त राम्रो गर्छ भनेर सोच्यो भनेर राम्रो भन्छौँ, तर त्यो चाहिँ राम्रो हुँदैन रहेछ पछि आफ्नो स्वास्थ्यलाई।
ए ज्यामी काम त्यसरी धेरै गरे पछाडि इँटा बोक्ने,
त्यसले गर्दा हजुर इँटा बोक्ने, त्यो पुरा सिमेन्टीको बोराहरू बोक्ने, मसला घोल्नुपर्छ यस्तो निहुरेर पुरा दिनुपर्छ नि त दिनदिनै, एकदम धेरै।
ए काम धेरै गर्नुभएछ नि। ओहो,
बिहान 6 बजे निस्किनुहुन्थ्यो, जहाँ साइड पऱ्यो नि हिँडेरै जानुहुन्थ्यो, बस चढ्नुहुन्न थियो। अनि त्यसपछि बेलुका त्यही 5 बजे 6 बजे त्यसरी आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो।
अनि सानैदेखि म चाहिँ भाइ बहिनीले स्कुल पुऱ्याउने, खाना मम्मीलाई टिफिनमा पुऱ्याइदिने, अनि त्यहीँबाट फेरि फर्केर आउँदा टिफिन ल्याउने, त्यस्तो गर्थेँ। त्यसरी चल्यो।
भनेपछि दुःख धेरै गर्नुभएको रहेछ नि।
हजुर, त्यस्तै भन्नुपर्छ। अनि मान्छेहरूले नि फेरि आफूलाई पर्दा चाहिँ ठुलो लाग्दो रहेछ भनौँ न, हाम्रोभन्दा पनि धेरै दुःखहरू पनि छन्।
दुःख छन्। ए
आफैलाई पर्दा चाहिँ तर संसारकै दुःख यही रहेछ ठुलो जस्तो लाग्छ। हुन्छ ठुलो दुःखहरू।
बुवासँग कुरा हुन्छ?
बुवासँग अह बोल्नुहुन्न बुवा त,
त्यति हुन्न। बसाइ चाहिँ सँगै बस्नुहुन्छ कि?
कहिले काहीँ आउनुहुन्छ घरमा, कहिले आउनुहुन्न।
किन उहाँ विरक्त लागेर कि छुटिनु भएको कि?
रक्सी खाएर दुःख दिनुहुन्छ, त्यस्तै हो।
ए रक्सी खाने बानी, दुःख उहाँलाई बढी तनाव भयो होला रक्सी खानुभयो पहिलाबाट है?
रक्सीले बिगाऱ्यो भनौँ न। खोइ तनाव त के को भन्नु र,
ए उहाँले त्यति तनाव लिनु भएन पहिलाबाटै?
घरमा एकछिनका केही भाँच्नु पर्दैन थियो, बाबाले टार्नु पर्दैन थियो केही पनि।
ए मम्मीले सबै गर्ने?
अह, मम्मीले सबै मम्मीले हो।
ए भनेपछि अलि रक्सीले बुबाको
हजुर,
सोचाइमा डिस्टर्ब गरेको रहेछ नि।
रक्सी नखानु हुँदाखेरि फेरि झन् खराब हुनुहुन्छ। खोइ केले बिगारेको त्यो चाहिँ म मान्छेहरूले भन्नुहुन्छ, मान्छेहरूले के भन्नुहुन्छ मलाई सोसियल मिडियामा बाबाको बारेमा भन, मैले भनेँ भने कसैलाई मन पर्दैन, किनभने बाबा बिना जन्मेको होस् र ठुलो कुरा गर्छस् भनेर भन्नुहुन्छ मलाई होइन।
ए नखाँदा झन् सम्झाउनुहुन्छ कहिलेकाहीँ? ए अँ
म के भन्छु भनेदेखि त्यो कुनै पनि सन्तानले त्यो पशुले भन्दा धेरै दुःख पाउनुभन्दा त्यो बाबै नहोस्, नजन्मोस् कि किन जन्मिनु होइन, जन्मेर त्यत्रो दुःख पाउनु छ भने नजन्मोस् भन्छु म, बाबै नहोस् भन्छु म, बरु
संसारमै नजन्माउँ है।
नजन्म बरु आनन्द। त्यो कमसेकम त्यो आमाको जिन्दगी त अलिक राम्रो हुन्छ नि, आमा त अलिक सुखले बाँच्न सिद्धो कुरा त्यो आमालाई पनि त शान्ति पाउँछ नि हो।
छोराछोरी त जन्मेन सिद्धियो कुरै होइन, आमाले त कमसेकम शान्ति त हुन्छ होइन।
त्यो होइन जे भने नि बाउ जे भने आमा हो, मलाई त्यो मन पर्दैन।
ए
कतिको आमाले बेचिदिएको छ, मारिदिएको छ होइन, मान्छे भन्दैमा हुँदैन, कसैको मानवता नै हुँदैन कि। त्यही भएर म चाहिँ
सम्झाउनुहुन्न बाबा बुवालाई तपाईँले?
सम्झाएर अलिक नहुने खालको हुनुहुन्छ क्या, अलिक
नहुने? ए उहाँको आफ्नै तरिका छ।
आफ्नै तरिका छ जिउने जीवनको। हामी पनि अब त बुढो भइसक्यो नि त, उहाँ पनि कमजोर हुनुभएछ।
ए ए
हामी नि अब इच्छा लाग्छ काम गर्नु, नलाग्दै बस्नु केही मतलब छैन, खर्च चाहियो भने हामी दिन्छौँ भन्छौँ, तर मान्नुहुन्न क्या, बोल्नुहुन्न, केही भन्नुहुन्न।
ए तपाईँहरूले बोल्नुहुन्न,
हामीलाई त सानैदेखि बाबाको माया थाहा छैन के हो।
तर तपाईँहरूले त त्यस्तो हो। तर तपाईँहरूले त आफ्नो छोराछोरी भएको कर्तव्य बुवा नसक्दा होइन हेर्ने त गर्नुहुन्छ नि।
एकदम मैले त भनेको छु कि नगरिकन बस्दा पनि हुन्छ, अब त के छ र त काम नगरी बस्नु भनेको।
ए
बुढाबुढी भइसक्यो, राम्रो व्यवहार राम्रो बोली गरिदियो भने मात्र नि पुग्छ भन्छु म त। मान्नुहुन्न क्या।
अब तपाईँले भाषा पढ्दाखेरि नै पैसा नहुँदा जुन दाइले तपाईँले पैसा दिनुभयो एडमिसन गर्ने, यहाँ आउने खर्च पनि दिनुभयो होला है, प्लेन टिकट यताउति।
हजुर हजुर हजुर, उहाँले होइन अरूले पनि दिनुभएको थियो प्लेन टिकट चाहिँ।
ए हो,
धेरै मान्छेहरू हुनुहुन्छ मलाई सहयोग गर्ने।
राम्रो राम्रो।
हजुर
उहाँले सबैलाई एकमुष्टमा के भन्नुहुन्छ त? तपाईँको भविष्य यहाँसम्म ल्याउनमा धेरै उहाँले गर्नुभएको रहेछ है, तपाईँको दुःख इमान्दारी त देखेरै त होला होइन, उहाँले के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई अब
शब्दले त भनेर पुग्दैन होइन, भए पनि।
सक्दैन, पुग्दैन। अनि मेरो त्यो अवस्थामा मेरो लागि त भगवान् जस्तै नै हो नि है। अनि म जस्तै मान्छेहरूलाई सक्नुहुन्छ भने अझै सहयोग गर्दै जानुहोस्, उहाँहरूको भविष्य पनि झन् राम्रो हुँदै जाओस्। जति दान गर्यो, जति सहयोग गर्यो त्योभन्दा दुगुना तिगुना भएर आओस् होइन। दुःख भनेको यस्तै हो, सहन शक्ति धेरै होस्।
भेट भएको छ
भेट भएको छैन,
तपाईँलाई भाषा पढाउने दाइसँग?
भेट भएको छैन।
किन?
अब उहाँहरू एग्रिकल्चरमा हुनुहुन्छ नि त, हजुर।
बिदा मिल्दैन?
अनि कुराकानी हुन्छ, अनि उहाँकै मार्फतबाट सहयोगहरू पनि गरेको छु मैले अलिअलि।
कुराकानी त हुन्छ। ए उहाँ चाहिँ त्यो परोपकारी जस्तो सहयोग गर्नुहुन्छ?
हजुर, निम्न वर्गको बालबालिकाहरूलाई पढाउनको लागि समूह छ, पैसा कलेक्ट गरेर सहयोग गर्ने, अनि मैले नै अलिअलि सकेको सहयोग गरेको छु।
ए
अनि त्यसपछि अस्ति एउटा भाइको उपचारको लागि पनि तिम्रो टिकटकमा फलोवर्स अलि भएको छ, मिल्छ भने बनाइदिनु न भिडियो भन्नुभएको थियो। अनि मैले भिडियो बनाउँदाखेरि फोटो राख्नु नमिल्ने रहेछ, थाहा थिएन नि त।
ए
अनि स्ट्राइक आएर फेरि फालेर अनि नर्मल भिडियो बनाएर हालिदिएको थिएँ। अनि त्यहाँबाट पनि अलिअलि सहयोग भयो उहाँ भाइलाई पनि।
ए अब
म यहाँसम्म आएर मैले नै अलिअलि गर्नु सकेछु, धेरै नसके पनि त्यही खुसी लाग्छ।
हो।
आफू जस्तो अवस्थाबाट आयो, अर्को दुःख, पैसाको दुःख त मलाई राम्रोसँग थाहा छ नि त, कसले सिकाउनु पर्छ। अनि थोरै पैसा पनि नहुँदाखेरि त धेरै ठुलो राहत हुन्छ, त्यही भएर सहयोग गर्नु मन लाग्छ मलाई पनि।
कस्तो लाग्यो कुराकानी?
एकदम राम्रो छ।
रुनु पनि भयो
म आँसु रोक्नै सक्दिनँ, किन हो, म बलियो चाहिँ एकदम बलियो छु, मलाई थाहा छ म जस्तो पनि सहन सक्छु है, एकदम मनबाट बलियो छु।
मनमा, मनबाट?
तर यो आँसुलाई चाहिँ म कन्ट्रोल गर्नै सक्दिनँ। अह, यो बरु म बोल्दा आँसु सँगसँगै बोल्न सक्छु, तर यो आँसु मबाट कन्ट्रोल हुँदैन।
तर आँसु चाहिँ त्यस्तो है।
हजुर, त्यस्तो।
तपाईँले अब ढिलो आए जस्तो लाग्यो नि कोरिया विदेश,
हजुर, मलाई ढिलो आयो जस्तो लाग्छ।
सानैमा आउनु मन थियो?
मलाई त अब कोरियाले त 18 वर्षदेखि दिइहाल्थ्यो है। मलाई यदि
18मा आएको भए अहिलेसम्म के के गरिसक्यो जस्तो लाग्छ?
हो, मैले के के गरिसक्थेँ जस्तो लाग्दैन। मेरो आमाले यति दुःख पाउँदैन थियो, अलिक दुःख घट्थ्यो, उहाँलाई यति धेरै रोगले च्याप्दैन थियो होला जस्तो लाग्छ कि।
ए केही वर्ष त उहाँको दुःख घट्थ्यो।
पैसा नभएर आफ्नो आमाको आयो अथवा सुनेर बस्ने त्यो छोरी जति विवश चाहिँ कोही हुँदैन कि संसारमा। आफैलाई कस्तो हुन्छ क्या, किन जन्मेछु यति गर्नु नसकेको भनेर जस्तो हुन्छ।
त्यस्तो हुन्छ है। तर अब त हुन्छ नि है, अब त अब दुःखको आँसुभन्दा पनि खुसीको आँसु बगाउने दिन आउँछ नि त होइन।
हजुर एकदम।
अब जे भने अलिक कमाइ भइहाल्छ, केही वर्ष बस्नु पाइहालिन्छ।
हजुर
तपाईँ अब सानो दुःख पनि देख्नुभयो, भोग्नुभयो, व्यवहारिक पनि होइन।
हजुर
तपाईँले मन पराउने धेरै हुन्छ नि,
हुनुहुन्छ,
बिहे गर्नु पनि भन्नुहुन्छ?
भन्नुहुन्छ नि। मलाई त पहिल्यैदेखि नै हाम्रो आमाको थ्रुबाट नै आउनुहुन्थ्यो कि आमा यति राम्रो छ, बुझ्ने व्यवहारिक हुनुहुन्छ।
ए व्यवहारिक, दुःख गर्न सक्ने।
हजुर, तिमीहरूले सुन्दिन सक्दैन थाहा छ, म आफै सुनिदिन्छु, म आफै बिहे गर्छु, तर मेरै घरमा चाहिँ भित्रिनु पर्यो भनेर एउटा बाजेले 2-3 वर्षसम्म मलाई धाक्को धाइ गर्नुभएको थियो घरमा
ए उहाँको कसको लागि माग्नु?
नातिको लागि।
नातिको लागि माग्नु?
हजुर, त्यो बेलामा मेरो अवस्था थिएन बिहे गरेर जानु।
ए अहिले त झन् आउँछ होला है अनलाइनबाट अहिले चाहिँ।
म चाहिँ अहिले नै आउँछ, कसैले मेरो बुहारी बनिदिनु न भन्नुहुन्छ।
ए चिनजानकोबाट?
हजुर, चिनजानको होइन, टिकटकहरूबाट पनि भन्नुहुन्छ, अनलाइनतिर पनि।
ए टिकटकबाट। तपाईँको कुराहरू सुनेर।
हजुर, बुहारी बन्नु न भन्नुहुन्छ त, मेरो छोरासँग बोलिदिनु न भन्नुहुन्छ।
ए ए त्यस्तो मन पराउँछ नि
हजुर,
केटाहरू आफैले चाहिँ कति भन्छन्?
केटाहरू आफैले नै भन्नुहुन्छ, जिस्काएर भन्नुहुन्छ कि रियलमा भन्नुहुन्छ थाहा छैन मलाई, उनीहरूको मनमा के छ होइन, भन्न चाहिँ भन्नुहुन्छ।
धेरै भन्नुहुन्छ। तपाईँको ऊ के भन्छ, बुझ्ने खालको, दुःख गर्न सक्ने भनेर नि हो है।
हजुर होला नि, अब निभेको आगोको पछाडि को लाग्छ भन्नुहोस् त।
को लाग्छ र होइन? तपाईँले पहिला कसले देख्थ्यो र है दुःखमा
एकदम देख्थ्यो र मलाई त उता दुःख परेको बेलामा त मान्छेहरूले त्यो बुढी मरेको, बुढी पहिला गएको मान्छेहरूसँग बिहे गर्नु गर, बिहे गर त्यस्तो अवसर पनि ल्याइदिन्थ्यो कि।
लाउँथ्यो?
मेरो आमाले मेरो छोरीमा के कमी देखिस् तैँले, आँखा देखेको छैन कि मेरो छोरीले हात भाँचेको छ कि बोली आउँदैन कि यसको,
अवसरहरू त चाहिँ
के देखिस् तैँले भनेर मेरो आमाले गत्रा हकार्नुहुन्थ्यो मेरो आमाले।
ए हकार्नुहुन्थ्यो। ए तपाईँले चाहिँ त्यो एउटा राम्रो अवसर अरे,
त्यस्तो भन्नुहुन्थ्यो मलाई।
बुढी मरेको पहिला गएकोहरू चाहिँ तपाईँको लागि राम्रो अवसर भनेर ल्याइदिने।
हजुर, ल्याइदिन्थ्यो कुनै समय।
अहिले चाहिँ आँट गर्दैन होला नि त होइन?
गयो, अहिले आँट गर्दैन अहिले।
तपाईँले दुःख पाउनु भएको देखेर ऊ चाहिँ मान्छ, केही न केही सहारा हुन्छ भनेर सोध्छ भनेर होला नि होइन?
होला, अब घरमा आमा सक्दैन, अब बोझै भएर बसेको होला नि भनेर सोच्नुहुन्छ क्या अरे,
ए
तर त्यस्तो थिएन।
अहिले पनि दिनदिन रुनुहुन्छ दुःख रुनुहुन्न?
अहिले त रुँदिनँ म, अहिले त एकदम स्वर्ग नै भइसक्यो जिन्दगी जस्तो लाग्छ मलाई।
ए त्यसो भने केही छ अरू अन्तिममा भन्ने कुराहरू कसैलाई?
छैन, हजुरले यो अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। मैले त सुरुमा विश्वास लागेको थिएन,
कसरी?
यो हजुरले भन्नुभएको थियो इन्टरभ्यू लिउँ भनेर, अनि म त होइन होला जस्तो लागेको थियो कि होइन, मलाई कसैले यत्तिकै भन्नुभयो होला जस्तो लाग्थ्यो, तर साँच्चीकै आइदिनु भयो, धन्यवाद हजुरलाई पनि धेरै धेरै।
ए हुन्छ, तपाईँको कुराहरू सुनेर हो मैले चाहिँ तपाईँसँग केही चाहिँ छ जस्तो लागेको, तर यति धेरै छ जस्तो चाहिँ मैले सोचेको थिइनँ।
हजुर
धेरै दुःख गर्नुभएको रहेछ, तपाईँको राम्रो होस् भविष्य, अलिकति आफ्नो ख्याल गरेर काम गर्नु, सुरक्षित भएर।
हजुर हुन्छ
तपाईँको आमालाई मेरो तर्फबाट पनि एकदमै सम्मान छ।
हुन्छ
तपाईँहरू जति दुःखमा पनि तपाईँहरू जस्तै छोराछोरीलाई राम्रो बाटोमा हिँडाउन सक्नु भएको रहेछ नि त है।
हजुर